हाउ मुकुमलुङ युमा माङयुङ ना ओ लामना कसेवारो है हौ। अनि यो पाथी भाँडाको के पाथी
पठाउ हिमाली पठाउ नसक्नेलाई साह्रो गाह्रो पर्ने मान्छेलाई हामी 100 रुपियाँ केजी मान्छे बोकेको 200 100 रुपियाँ केजी।
100 रुपियाँ केजी, 100 रुपियाँ केजी पठाऊ मन्दिरमा ठ्याक्कै सकियो।
लगेर ल्याउने 200, 200, 100 रुपियाँ केजी।
ए लगेर यहाँ ल्याउने 100 रुपियाँ। गेम छोड्नु भएर बेल्जियम जानुभएछ,
हजुर हजुर, बेल्जियम गएको त भर्खरै हो, धेरै भएको छैन।
बेल्जियम गएर पैसा टन्न कमाउनु भएछ अनि मोटाउनु भएछ। Hello guys, good morning and lots of Pyapula. Welcome back to my new another episode. आजको यो एपिसोडमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। अब आजको हाम्रो यात्रा चाहिँ फ्यामिली टुर यो ताप्लेजुङ भगवानको दर्शन गर्नको लागि चाहिँ हामी जाँदैछौँ। अनि अहिले चाहिँ हामी अब गइरहेछौँ सबैजना गाडीमा, एन्टायर फ्यामिली, म र लगायत मेरो दुईजना छोरा अनि श्रीमतीजी पनि हुनुहुन्छ।
सुतिसक्यो क्या हामी।
उहाँहरू अर्धचेत अवस्थामा हुनुहुन्छ। अहिले धेरै गाडी लाग्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामी अगाडि बढिसकेका छौँ गाइज। र अब आजको यो भिडियोमा चाहिँ हामी ताप्लेजुङसम्मको यात्रामा के कस्तो हुन्छ होइन, सबै चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु। र भोलि चाहिँ सम्भवतः तपाईँहरूलाई मन्दिरको पाथीभरा माताको चाहिँ नि दर्शन बक्स गरेर चाहिँ हामी फेरि अर्को भिडियो तपाईँहरूलाई लिएर आउने नै छु। अब आजको यो भिडियो चाहिँ के के हुन्छ हेर्नु होला, हेरेर इन्जोय गर्नु होला।
Whispering pine, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves.
So guys, अहिले चाहिँ उज्यालो पनि भइसकिसक्यो, अब घाम पनि लाग्न थालिसकिसक्यो। हामी चाहिँ अहिले इलाम बजार पनि चट्टै क्रस गरेर चाहिँ अगाडि बढिसकेका छौँ। बाटोको कन्डिसन चाहिँ अलिक खराब खराब, जम्मै हिजोअस्तिको बर्खाले चाहिँ निकै खराब भएको रहेछ। अब हामी जाँदैछौँ, तर हाम्रो गाडीमा चाहिँ सबै सुतुवा, अल्छे, फटा, लुवाठहरू मात्रै रहेछ। कोही कोही घोप्टो पर सुतेको सुतेको छ होइन, कोही झ्याल एक सिटको बिचबाट एकछिन आँखा पनि झिमिक नगरिकन हेरिरहेको छ। यस्तै छ, हामी चाहिँ जाँदैछौँ गाइज।
अब चाहिँ हामी कहाँ आइपुग्यौँ बाबा?
सो गाइज, अब चाहिँ हामी यहाँनिर ताप्लेजुङको यात्रामा अहिले चाहिँ हामी पौवा भन्ज्याङमा आइपुगेको छौँ होइन। आइपुग्न आँट्यौँ पौवा भन्ज्याङ। अब यता अगाडि चाहिँ पौवा भन्ज्याङ, 1 किलोमिटर अगाडि पौवा भन्ज्याङ त्यस्तै होला। अनि त्यहाँबाट चाहिँ एकदमै आज हामी चाहिँ एकदमै हिमालको चाहिँ नि ब्युटिफुल भ्यूहरू पनि तपाईँहरूलाई चाहिँ नजारा गराउनेछौँ।
देखिन्छ?
देखिन्छ नि त्यहाँबाट। अनि हामी चाहिँ त्यहाँबाट तपाईँहरूले हेर्नु होला
हामी त निकै माथि पो आइपुगेछ नि।
हो नि। सो यहाँबाट चाहिँ साधुटार जाने गाइज होइन। अनि यहाँबाट अगाडि चाहिँ नि अब हामी ताप्लेजुङको बाटो लाग्दैछौँ।
ठाउँको
यो ठाउँको नाम चाहिँ पौवा भन्ज्याङ हो।
भन्छ।
हजुर। सो गाइज, यो चाहिँ अहिले तपाईँहरूलाई कञ्चनजङ्घाको दृश्य चाहिँ तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, देख्दै हुनुहुन्छ। यो चाहिँ एकदमै यो पौवा भन्ज्याङबाट देखिने हिमालको मनोरम दृश्य हो यो होइन, एकदमै गजबको छ गाइज, ल हेर्नु होला। सो अहिले चाहिँ हामी फिदिम बजार आइपुग्यौँ। फिदिम बजार हो यो। अनि हामी अहिले कन्टिन्यू लागिरहेका छौँ ताप्लेजुङको यात्रामा होइन, हामी अगाडि बढिरहेका छौँ। यहाँबाट चाहिँ अब हामी कन्टिन्यू जाँदैछु गाइस। अब हेर्दै गर्नु होला भ्लगलाई चाहिँ, माया पनि गरिदिनु होला। सो अहिले चाहिँ हामी यहाँ हेवा खोलामा आइपुगेका छौँ। अनि हेवा खोलाको पुरानो संरचनाहरू चाहिँ लगभग लगभग ध्वस्त भएको रहेछ। अनि पुरै नयाँ अहिले नयाँ संरचना बनिएको रहेछ। अब यहाँबाट पहिला सिधै पुल थियो, त्यो पुलहरू सबै बगाएपछि अहिले चाहिँ यहाँबाट एउटा बेली ब्रिज बनाएको रहेछ। यो बेली ब्रिज पनि अब कति दिनलाई हो थाहा छैन भन्ने कुरा छ, किनभने यहाँ एकदम प्रेसरले पानी आउँदो रहेछ। र यहाँ चाहिँ अहिले बेली ब्रिज बनिएको रहेछ सानो, त्यो पनि नेपाल भारत सहयोग गरेर। यो हेउला खोला यत्रो बढेर आउँछ भनेर चाहिँ सोच्दै पनि सोचेको थिएन क्या।
बेली ब्रिज हुन त बाटो चाहिँ पहिला चाहिँ गाई उताबाट थियो माथि होइन, तर अहिले चाहिँ यहाँ भएछ। अब ठिकै छ, यति भए पनि भयो भनौँ न। यस्तो भित्ता खोपेर बनाउनु परेछ। यसपालिको बर्खाले साह्रै धेरै क्षति गरेको छ है हाम्रो पूर्वतिर चाहिँ। अनि हाम्रो चाहिँ अब यात्रा कन्टिन्यू नै छ। बाटोको अवस्था एकदमै दयनीय छ र छ, ठाउँ ठाउँमा चाहिँ पुरै बिग्रिएको रहेछ, यस्तो गाह्रो छ। हाम्रो यो सानो गाडीहरू चाहिँ छुएर घड्याङ्ग्रा घुरुङ घन्द्राङ्ग्रा घुन्द्रुङ हो, माया लाग्दो पाराले बचाइ बचाइ चलाउनु पर्ने अवस्था रहेछ। रोटी 4 टुक्रा खाने मान्छे 5 जना हुँदा मलाई भोक छैन भने मेरी आमा हुन्। आमा हो कता देश। यो ट्रकको सायरी यसो पढिदिएको नि गाइस होइन। सो यो चाहिँ ऐतिहासिक जोर पोखरी हो। यहाँनिर चाहिँ दुईवटा पोखरी छ, त्यही भएर यसलाई जोर पोखरी भनिएको हो भन्ने चाहिँ भनाइ छ। तल देख्नुहुन्छ पोखरी चाहिँ। अहिले चाहिँ हामी चाहिँ बाटैबाट गइरहेछौँ।
Whisper truths as they flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step.
ल अहिले चाहिँ हामी टक्कै काबेलीमा आइपुग्यौँ। पहिला चाहिँ यो पुल थियो, यो पुल बेली ब्रिज थियो। अहिले चाहिँ यताको यो ठुलो पुल बनिएछ। अनि टक्क यो ठुलो पुलबाट अब चाहिँ हामी काबेली खोलामा त्यही भन्नुहोस्। ल यो चाहिँ काबेली खोला देख्दै हुनुहुन्छ, एकदमै ठुलो छ है। काबेली खोलामा टक्क काबेली खोला पुलबाट अब हामी चाहिँ उकालो लागिसक्यौँ। अबको 23 किलोमिटरमा हामी ताप्लेजुङ पुग्नेछौँ। अगाडि हामी बढिरहेको अवस्था छ। बाटो यहाँनिर अलिकति बिग्रेको, उताबाट चाहिँ पहिला सिधा थियो, अहिले चाहिँ सिधा रहेन रहेछ। त्यस कारणले गर्दा पनि अलिकति बाटो यहाँनिर चाहिँ बिग्रेको जस्तो छ, पहिरो आयो जस्तो छ। अब चाहिँ हामी जाँदैछौँ है। फाइनल्ली हामी चाहिँ अहिले अब ताप्लेजुङ बजार प्रवेश गरिसकेका छौँ। ताप्लेजुङ बजारमा हामी प्रवेश गरिसकेका छौँ। कोत्रो आयो आयो गाडी, कोत्रो आयो गाडी। अनि यो चाहिँ ताप्लेजुङको हामीलाई स्वागत गर्नको लागि बनिएको स्वागत गेट यहाँ छ है। पाथीभरा जाने बाटो यता रहेछ, पाथीभरा जाने बाटो यता भएको कारणले गर्दाखेरि हामी त्यतै लाग्यौँ। हामी अगाडि बढिरहेको छौँ। अलिक मासतिर गएपछि ट्याक्सीहरू पाउँछ भन्नुभएको छ। अब हाम्रो गाडी जाँदैन। मन्दिर चाहिँ उ त्यो डाँडा हो, ऊ त्यहाँ माथिको डाँडा।
Under the boughs where the shadows play, the wind hums song.
So हामी चाहिँ होटल स्नो लियोपार्डमा आइसकेको छौँ। अब फ्यामिली एरियामा बसेर हामी चाहिँ हाम्रो खाना खाने प्लान रहेको छ र अब हामी चाहिँ खाना खान्छौँ। यताभित्र उ त्यहाँ यहाँबाट यस्तो गरेर कस्तो महसुस भइरहेछ त? राम्रो। सो हामीले चाहिँ खानासाना खाइसकिसक्यौँ टक्कसँगले चाहिँ। अब दिपुले चाहिँ खाना पनि हालेछ। अब टक्क खानासाना खाइसक्यो। अब चाहिँ हाम्रो प्लान भनेको चाहिँ गाडी पार्किङ गरेर फेरि अर्को नेक्स्ट गाडीमा जाने प्लान भयो होइन। सो अब हामी यहाँबाट निस्किन्छौँ, हेरौँ के हुन्छ। सो गाडी चाहिँ हामीले यहाँनिर पार्क गरिसक्यौँ र अब हामी चाहिँ सबैजना ब्यागहरू निकालेर रेडी भइरहेछौँ। अब यहाँबाट फेरि अर्को गाडीमा चेन्ज गरेर जानुपर्ने भयो। हाम्रो गाडी चाहिँ माथिसम्म मात्रै जाँदो रहेछ, सुकेटारसम्म। अनि सुकेटार गएपछि फेरि बिजोक हुने भयो, त्यहाँबाट अरू गाडी पनि नपाउनु रहेछ। सो यहीँनिर होटल स्नो लियोपार्डमा चाहिँ राखिसक्यौँ हामीले र अब हामी यहाँबाट अरू गाडी आउँदैछ, त्यसमा चाहिँ काफ्लेपाटी के तल्लो जो तल्लो फेदीसम्म हामी चाहिँ तयारी गरेर जानको लागि चाहिँ अब तयारी हुँदैछौँ। गाडी आउनु बाँकी छ। घाम यहाँ पारिलो लागिरहेछ अहिले चाहिँ।
कहिले पाउँदै हुन्छ।
यसरी चाहिँ हामी हिँड्दैछौँ होइन। सो गाइस, अहिले चाहिँ हामी तल्लो फेदीमा आइसकिसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ, हिँड्ने क्रम। अब हामी हिँड्दैछौँ होइन, यसरी हिँड्नेछ सुई सुई हो। कस्तो महसुस भइरहेछ त उकालोमा हिँड्दाखेरि। सो हामी चाहिँ अहिले हिँड्दैछौँ, छोराले छोडिसक्यो। यस्तो रहेछ।
जस्तो पानी पिउनु मैले पानी
अब कपाल पनि भन्नुभयो, मैले भनेको नि। सो अब चाहिँ हामी हिँड्दैछौँ। पाथिभरा माताको दर्शन गर्नुको लागि चाहिँ हामीले अलिक पहिलादेखि नै सोचिरहेको थियौँ। ठ्याक्कै अहिले चाहिँ समय मिलाएर चाहिँ हामी अगाडि बढ्दैछौँ। मतलब हामी आयौँ, अहिले उकालो लागिरहेका छौँ। लट्ठी पुरै मागिराख्नु भएको छ उहाँले। उहाँ अघि मलाई हिजो अस्तिदेखि होइन तनाव गराएर मान्छे अहिले
एकछिन पनि भएको छैन, हिँडेको कति छ।
बस्नु त हुँदैन, बिस्तारै हिँड्नुपर्छ। सो यो चाहिँ माता पाथिभराको पाउमा जाने बाटो चाहिँ यस्तो छ गाइज। अहिले चाहिँ एकदम पानी सानी परेको छैन, तर हुस्सु चाहिँ लागिरहेको छ। भोलि पानी पर्ने सम्भावना छ। भरे राति पानी पऱ्यो भने त भोलि हिउँ पर्छ।
प्लास्टिक ल्याउनु
प्लास्टिक चाहिँदैन, किन चाहिएन होइन। र हामी चाहिँ सुई सुई हिँड्दै जाँदैछौँ। हाम्रो दुईवटा ब्याजहरू चाहिँ अलि माथि पुगिसकेको अवस्था, एउटाले ज्याकेट खोलेर अर्को ज्याकेटमा हाल्दै गरेको अवस्था, गर्मी भएर। अब आउनलाई चाहिँ निकै समय लाग्छ। बट स्टिल हामी चाहिँ ए पानी रहेछ त।
भन नि त, अनि के हो रकुन?
के हो रकुन भने? रकुन भने के हो भन्छ?
भन त के हो?
के हो?
रकुन भनेको एनिमल।
हामीलाई थाहा छैन।
एनिमल? कुन खालको एनिमल? रेड पान्डा भने जस्तै हो क्या? अनि
उसले गोठ भनिरहेछ के हो?
होइन होइन, उसले के जनावरै भन्दैछ।
हो देखेको
ए त्यो मना गर्ने।
के हुन्छ त त्यो भन, म भन के हो रकुन भन्न त, के हो त्यो भनेको?
ए गलिसके या, घाँटी दुख्यो नगर्ने।
के हो त्यो रकुन भनेको?
के नगर्ने।
गाइस, यसले चाहिँ मलाई होइन हेपिरहेछ, के गर्नुपर्छ मलाई भनिदिनु होला। फुर्ती लाउनेहरूको फुर्ती झर्दैछ गाइस।
बोल्न खोजेको छैन।
ज्याकेट अझै बोक्नु।
The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines,
हाउ म कमलोङ युमा माङयुङ ना ओ लामना का सेवारो है हौ। लु अब सबैजनालाई सेवारो छ है।
स्याहारो स्याहारो
स्याहारो स्याहारो
के पो भन्नुभयो?
सो सेवारो।
स्याहारो
हामी चाहिँ उकालो हिँड्ने क्रममा छौँ। यहाँ हाम्रो टिमको गाइड चाहिँ अहिले यसरी हिँडिराख्नु भएको छ।
नाकबाट मुखबाट
गाइड त्यो ब्यागको उँधोबाट लक हुँदा खुस्क्यो त्यो बाँध ल। हो हो गुराँस छैन अब फुलेको हो त, फुलेपछि चाहिँ कस्तो ढकामक्क हुन्छ।
छड्के नै बनाएको छ। ए हो त रहेछ त यहाँ।
एउटा साह्रो गाह्रो पर्नेलाई हामी चाहिँ बोक्ने अँ अँ
ल गाइस, अहिले चाहिँ हामी पाथीभरा जाँदैछौँ होइन। अहिले यो पाथीभराको के अरे पाथीभरा
पठाउ हिमाली पठाउ नसक्नेलाई साह्रो गाह्रो पर्ने मान्छेलाई हामी 100 रुपियाँ केजी मान्छे बोकेको, 100 रुपियाँ केजी।
100 रुपियाँ केजी, 100 रुपियाँ केजी पठाऊ मन्दिरमा ठ्याक्कै सकियो।
अँ अँ लगेर ल्याउने 200, अँ अँ 200, अँ 100 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ केजी,
ए लगेर यहाँ ल्याउने 100 रुपियाँ, ए तल माथि 200 रुपियाँ।
अँ 200 रुपियाँ केजी,
ल अनि मेरो त 8 दुना 16,000 रुपियाँ हुँदैछ।
अँ 16,000।
अब न हेलिकप्टरको दाम।
अँ अँ हेलिकप्टरको दामै पऱ्यो यहाँ, नसक्ने गाह्रो पर्ने बोकेर लाने हामी पठाउ।
अँ ल ठिक छ। ल पठाउको व्यापार कस्तो छ त अहिले? अनि गजब।
राम्रै छ, राम्रै भएको छ। अँ होटेलको सामान बोकेको छ।
ल ठिक छ, सकिएको नि पैसै पैसा।
अँ होटेल पैसा पैसा।
घर चाहिँ कता पऱ्यो?
मेरो घर तल सानो फेरि मुनि।
आमामामा, अनि स्थानीय मान्छे पैसा कमाएकै है है।
अँ नसक्ने मान्छेहरूलाई साह्रो खालि कोही बेला खाली हिँड्नुपर्छ, कोही बेला भेटेकोलाई बोकेर लिएर गयो।
अँ ज्यापै बोको आइगयो 100 रुपियाँ किलो।
अँ लिएर गयो। अँ अँ 100 रुपियाँ।
अनि ल ल भेट भयो, खुसी लाग्यो है त।
ल धन्यवाद।
ल धन्यवाद तपाईँलाई। ल ल एकदम एकजना हाम्रो यहाँ पाथीभाराको पठाउ पनि भेट भइसक्यो।
ल ल।
अझै हामी अगाडि बढ्दैछौँ। अहिलेसम्म हामीलाई पठाउ चाहिहालेको छैन, हामी अगाडि बढिरहेका छौँ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
आइपुग्यो त हामी बस्ने ठाउँमा।
Guys, after so long time Sumin भाइलाई भेटिरहेको छु, त्यो पनि पाथिभरा मन्दिरमा आएर। झापा 11को प्रो खेलाडी भयो, आम्मा स्ट्राइकर खतरा थियो नि त्यो बेलामा।
त्यो बेला
अनि आज चाहिँ धेरै पछाडि भेट हुँदा चाहिँ तपाईँ मोटाउनु भएछ होइन,
एकदम खुसी लागेको छ दाइ। मोटाउनु त अब खेल्नु छोडेपछि यस्तै त हो नि, मोटाइहालिन्छ।
गेम छोड्नु भएर बेल्जियम जानुभएछ,
हजुर हजुर, बेल्जियम गएको त भर्खरै हो, 3 मास होइन।
बेल्जियम गएर पैसा टन्न कमाउनु भएछ, अनि मोटाउनु भएछ, फुटबल हान्न छोड्नु भएछ। अब फुटसल चाहिँ जाँदै हुन्छ होला, ए गेमै खेल्दै हुन्छ।
खेल्छु, खेल्न त होइन, खेल्छु खेल्न त, के अरे छुट्टीको दिन मात्रै।
ल है सुमिन भाइ, सुमिन मैनाली, वान सपन टाइम के भन्छ अब झापा 11को खतरा, झापा 11 छ कि कोही। ल यहाँ भेट भयो, खुसी लाग्यो। म अब अगाडि बढेँ ल।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
सो गाइस, हामी चाहिँ अहिले माथिल्लो फेदीमा आइसक्यौँ होइन। अब तल्लो फेदीबाट तल फेदीबाट चाहिँ यहाँ आइपुग्न 1 घन्टा 15 मिनट लाग्दो रहेछ टक्कै हामीलाई। एकदम स्लोमा हिँड्दा पनि ठुलो फेदीको यो, ए यो चाहिँ होइन, यो सानो के यो ठुलो फेदी होला यो है, के मम्मी हो? ठुलो फेदीमा चाहिँ आइपुग्यो। हामी पहिला आउँदा चाहिँ यो होटलमा बसेको थियौँ, अहिले चाहिँ आज चाहिँ अब माथि माथि नै बस्ने भयो। सो यो चाहिँ मन्दिर। ल ठुलो फेदीमा गाइस हामी चाहिँ। सो हामी चाहिँ फाइनल्ली होटलमा आइसकिसक्यौँ, होटल मुना ठुलो फेदीमा। हाम्रो रुम चाहिँ यहाँनिर छ, टक्कसँगले यहाँ आइसक्यो। र आज हामी चाहिँ यो रुममा टक्क बस्छौँ। यहाँ आज चाहिँ हामी अब आजको हाम्रो आराम गर्ने ठाउँ चाहिँ यो हो। सो गाइस, यहाँनिर हामी आइसकिसक्यौँ। अब चाहिँ यहाँनिर चिया खाने कार्यक्रम भइरहेछ। कोही अघि नेटफ्लिक्समा झुन्डिन थालिसक्यो। पिरो छ लास्ट, मैले त टोकिने एउटा पिरो भयो। सो गाइस, अहिले चाहिँ अब हामी खानासाना खाएर पनि होइन यहाँ रुममा आएर बसिसक्यौँ। एकदम चिसो छ। अनि यहाँ होटलमा सबैजना, यहाँ हेर्नुहोस् सबैजना, सूर्यभित्र कोही अनुहार देख्नेवाला छैन, सबैजना हामी सुतिसकिसक्यौँ। र आजको यो भ्लग चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि फेरि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म आउने नै छु होइन। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुचे, बाई बाई।